नमस्कार। अहिले हामी सबैले पुजा महतोलाई एउटा राष्ट्रिय स्तरको होइन अन्तर्राष्ट्रिय जगतमा खेल्ने खेलाडीको रूपमा र हामी सबै नेपालीले गौरवान्वित हुनुपर्ने रूपमा उहाँलाई हामी अहिले चिनिराखेका छौँ।
अहिले तपाईँ मात्र चिन्नुहुन्छ, अहिले चिनेपछि योभन्दा पहिले जान्नुहुन्थ्यो उहाँलाई?
हजुर, योभन्दा पहिले हामी क्रिकेट जगतमा उदाई नसकुन्जेलसम्म पुजा महतो को हुनुहुन्छ, कहाँको हुनुहुन्छ हामीलाई समेत थाहा थिएन। तर क्रिकेट जगत जसले पुजा महतोलाई हामीलाई यो गौशालावासीलाई मात्र होइन सम्पूर्ण नेपालीको माझ र विश्व सामु पनि पुजा महतो अहिले चिनिएकी छन्।
उहाँको बुवा सामाजिक सञ्जालमा जस्तै आइरहेका छ, उहाँका बुवाले चिया बेच्नुहुन्थ्यो, तर छोरीलाई शिक्षा दीक्षा दिएर आज नम्बर टप बनाइदिएको छ नेपालको लागि।
साँच्चीकै भन्नुहुन्छ भने जब पुजा महतो कप्तान भएर एउटा बेजोड प्रस्तुति गर्दै गर्दाखेरि हामी पनि पुजा महतो कस्तो परिवारबाट आउनुभएको छ भन्दै खोज्दै जाँदाखेरि हाम्रो पालिकाकै हुनुहुन्छ भन्दै जाँदाखेरि हामी यो तपाईँको च्यानलबाट के भन्न चाहन्छौँ भने पुजा महतो जो एउटा एकदमै सामान्य परिवारबाट, जुन पुजा महतोको बुबा बाल्यकालमै काम गर्नकै लागि, खानकै लागि, जीवनयापन गर्नकै लागि भारत छिर्नुहुन्छ र भारत गइसकेपछि उहाँ मजदुरको रूपमा काम गर्नुहुन्छ। तर नेपाल आफ्नो यहाँ जन्मभूमि आवत जावत उहाँको बुवाको भइरहन्छ र त्यसै क्रममा अब उहाँको जीवनशैली अगाडि बढ्दै गर्दाखेरि पुजा महतोको जन्म हुन्छ नेपालमा। यही गौशाला नगरपालिका वाडा नम्बर 9 मा उहाँको जन्म हुन्छ र पुजा महतो पढाइको सिलसिलामा भारत जानुहुन्छ र भारत गइसकेपछि त्यहाँ नै अध्ययन गर्नुहुन्छ र क्रिकेट खेल्नुहुन्छ र अहिले पनि उहाँको परिवारको उहाँको बुवाको नाममा वास्तवमा 2 कट्ठा जमिन छ र उहाँको बुवा अहिले पनि त्यहाँको प्लास्टिक फ्याक्ट्रीमा काम गरिराख्नु भएको छ र विगतमा उहाँहरूलाई पढाउन लेखाउन र प्रगति गर्नको लागि उहाँहरूले चिया समेत बेच्नु भएको हामीले उहाँको दुःख व्यथा सुनिराखेका छौँ।
दर्शकवृन्द, वास्तवमा भन्नुपर्छ हुने बिरुवाको चिलो पात, जसको जे बन्नु छ त्यसको बालकाल अवस्थादेखि नै त्यसको रहनसहन परिवर्तन हुन्छ। त्यस्तै तपाईँको पूजामा पाउन सकिन्छ। हामी बच्चादेखि उहाँको उमेरदेखि, बच्चै उमेरदेखि उहाँको रहनसहन कस्तो थियो, उहाँको जीवन कस्तो थियो, आज उहाँले नेपाललाई नम्बर 1 मा तुल्याइदिनु भएको छ। जस्तै उहाँको बुवाले जस्तै क्रिकेट खेलाउनु भएको छ भने उहाँले पनि नेपालको लागि नम्बर 1 बनेर देखाइदिएको छ। तर विश्वको इतिहासमा हाम्रो देश गरिब भए तापनि आज खेल जगतले गर्दाखेरि आज नम्बर 1 बन्न सफल भएका छन्। क्रिकेट सानोतिनो खेल होइन, त्यो बच्चाको खेल हुन्छ त्यस्तो पनि छैन, अन्तर्राष्ट्रिय खेल हो, नाम प्रतिष्ठाको खेल हो। जे खेल जोसुकै जस्तो भए पनि खेलाडी खेलाडी हुन्छन्। अब तपाईँ भन्नुहोस्, यो खेलाडीप्रति तपाईँको चाहना के कस्तो छ? हाम्रो गौशाला नगरपालिका होस् अथवा हाम्रो मधेस प्रदेश किन नहोस्, तर खेलाडीहरूको लागि त्यति ध्यान दिइरहेको छैन। अब हाम्रो मुख्यमन्त्रीजीलाई के भन्नुपर्छ, के गर्नु दिनुपर्छ यहाँको लागि?
अब सबैभन्दा पहिले हामीले पुजा महतो कहाँ नै उहाँको सँग नै जोड्न चाहन्छु। के भन्न चाहन्छु भने पुजा महतो हामी सबैको लागि गौरव गर्ने खेलाडी हुनुहुन्छ र मैले कहाँ गएर यो कुरालाई सबभन्दा पहिले जोड्न चाहन्छु र त्यसपछि मुख्यमन्त्रीज्यूको विषयमा जान्छु भने वास्तवमा मधेस र मधेसकी छोरी र एउटा त्यो पनि सामान्य परिवारकी छोरी पुजा महतो क्रिकेट जगतमा यसरी छलाङ हान्नु र उदाउनु भनेको सानातिना र सामान्य कुरा पक्कै पनि होइनन्। उहाँले जुन प्रतिभा प्रस्फुटन गर्नुभएको छ, मधेस जगतका छोरी अझै पनि कति घरमा घुम्टाभित्र बसिराख्नुपर्ने अवस्था छ। कतिपय छोरी चेली घरबाट बाहिर निस्किन पाउनु भएको छैन, कतिपय छोरी चेली पढ्न पाएको छैन। त्यस्तो समुदायबाट एउटा सामान्य परिवारबाट भएर पनि एउटा क्रिकेट जगतमा अन्तर्राष्ट्रिय स्तरमा उदाउनु भनेको हाम्रो मधेसको लागि एउटा ठुलो शिक्षा दिनु हो। र अहिलेको समयमा एउटा सामाजिक सञ्जालमा टिकटकमा समय खेर फाल्ने ती नारीहरूको लागि पनि एउटा सन्देश दिन सक्ने नारी पुजा महतो बनेकी छिन्। त्यति मात्र होइन, एउटा हाम्रो सम्पूर्ण नेपालीमा नारी जगतमा हामीले गौरवान्वित गर्नुपर्ने र नारीले पनि केही गर्न सक्छ, विश्वमा चिनाउन सक्छ, त्यो हाम्रो सम्पूर्ण नेपाली नारीहरूको लागि एउटा शिक्षा दिने सन्देश बन्नुभएको छ पुजा महतो। र वास्तवमा पुजा महतो एउटा प्रदेशको हिसाबले मधेस प्रदेशबाट हुनुहुन्छ र उहाँले पूजा महतोलाई हामी अहिले देशमा खेलाडीहरूको संरक्षण, खास संरक्षण नभइरहेको अवस्थामा हामीले मुख्यमन्त्री सतीश कुमार सिंहज्यू अहिले मुख्यमन्त्री हुनुहुन्छ, हामीले के भन्छौँ भने त्यो पूजा महतोज्यूलाई उचित सम्मान हुनुपर्ने देखिएको छ र उहाँलाई प्रोत्साहन गर्नुपर्ने देखिएको छ। त्यति मात्र होइन, पूजा महतोज्यूले अहिले राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय स्तरमा खेल्नु पर्दाखेरि उहाँ सामान्य परिवारबाट हुनुहुन्छ। उहाँ आर्थिक अवस्था कसरी झेलिराख्नु भएको छ? के अझै पनि उहाँ खेल्न जाँदाखेरि अझै पनि छोरीलाई खेलाउनका लागि बुवाले अझै पनि त्यहाँ चिया बेच्नु परेको छ त? अझै पनि प्लास्टिक फ्याक्ट्रीमा गएर मजदुरीको रूपमा काम गर्नु परेको छ त? अझै पनि पूजा महतोलाई भारतमा उहाँको बुवा भारतमा काम गरेर, तर पूजा महतोलाई उहाँले जीवनभरि भारतमा बसेर काम गरेर भए पनि उहाँले आज पूजा महतोलाई आफ्नो देश आफ्नो राष्ट्रियताप्रति गम्भीर भएर उहाँको बुवाले आज पूजा महतोलाई राष्ट्रको लागि खेल्नुपर्छ भनेर आफ्नो नेपाल आएर उहाँ खेलिराख्नु भएको छ। र यस्तो अवस्थामा अझै पनि पूजा महतोलाई खेलाउनकै लागि पूजा महतोको उहाँको चाहिँ आर्थिक व्यवस्थापन गर्नकै लागि यदि पूजा महतोको बुवाले अझै पनि यो उमेरमा पनि भारतमा उहाँको बुवाले कष्टकर काम गर्नुपर्छ, मजदुरीको रूपमा काम गर्नुपर्छ भने त्यो हाम्रो लागि दुःखद विषय हो। उहाँको पारिवारिक स्थितिलाई समेत यो मुख्यमन्त्रीले ध्यान दिनुपर्छ र पूजा महतोज्यूको लागि आगामी समयमा उहाँलाई कसरी हामीले विशेष रूपमा संरक्षण गर्न सक्ने त, उहाँलाई खेल जगतमा कसरी अझै उदाउने, उहाँलाई थप सङ्कटहरू नपरुन्, यस्ता कुराहरूलाई ध्यान दिएर र उहाँलाई प्रोत्साहन स्वरूप उचित एकदमै ससम्मान पुरस्कृत गर्नुपर्ने म मुख्यमन्त्रीज्यूलाई यसमार्फत ध्यान आकर्षण गराउन चाहन्छु।
ठिक छ नागेन्द्रजी, आज मलाई बिहानै आज टेलिफोन आएको थियो। वास्तवमा मुख्यमन्त्रीज्यू आज आउनुहुन्छ, उहाँले टाइम बताइसक्नु भएको छ, म डुबरबनामा जान्छु। त मलाई समयको अभावले गर्दाखेरि म चाँडै आइहालेँ। वास्तवमा उहाँ आउनुहुन्छ। तर एउटा कुरा दर्शकवृन्द, यो पूजा महतोसँग मैले केही वर्ष अगाडि मोटामोटी 9-10 महिना अगाडि मैले पहिलो अन्तर्वार्ता मैले नै लिएका थिएँ। तर उहाँले धेरै कुरा मलाई भन्नुभएको छ, हाम्रो अवस्था कस्तो छ, वास्तवमा अहिले गाउँघरको छोरी जो हुन्छ त्यो कस्तो अवस्थाबाट जितिरहेको छन्, कसरी जिउनु परिरहेको छ उनीहरूलाई, आमा बुबाको पिर हुन्छन्, समाजको पिर हुन्छन्, समाजलाई धेरै किसिमको अवहेलना झेल्नुपर्छ। तर हामी छोरी मान्छे भएर पनि यहाँसम्म पुग्न सफल भएका छौँ, त्यो हामीलाई कुरा थाहा छ। त्यसर्थ अर्को कुनै छोरीलाई त्यस्तो नहोस् भनेर उहाँले मलाई भन्नुभएको थियो। तर आज उहाँको नाम हेर्दाखेरि उहाँको विश्वमा अहिले रेकर्ड जुन बनाउनु भएको छ नेपालको लागि 130 र 155 आउट गरेका छन्। आज वास्तवमा नेपालको त्यो पहिलो खेलाडी बन्न पुगेकी छिन् उहाँ। वास्तवमा उहाँप्रति हाम्रो धेरै धेरै शुभकामना छ।